दर्शकवृन्द नमस्कार। घरबास र प्रवासका विविध विषयहरू समेटिने कार्यक्रम सच्चीको साथमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म सच्ची मैनालीको। बाबुआमा जिउँदो भगवान हुन्। हाम्रा बाबुआमाले हाम्रो लागि कति त्याग गरेका हुन्छन् भन्ने कुरा आफू स्वयं आमा बुवा भएपछि महसुस नगर्ने कमै होलान्। तर आफूलाई जन्माई हुर्काई गरेर आफ्नो खुट्टामा उभिन लायक बनाउने तिनै बुबा आमालाई बुढेसकालमा अपहेलना गर्ने छोराछोरीहरू पनि यही समाजमा छन्। मान्छेलाई सहारा चाहिने भनेको अशक्त हुँदा, बच्चा छँदा र बुढो हुँदा हो। यस्तो सहाराको पहिलो अपेक्षा व्यक्तिको परिवार अनि त्यसपछि सरकारबाट गरिन्छ। सबैको परिवार नहुन सक्छन्, भए पनि परिवार चलाउन अन्यत्र काम गर्नुपर्ने बाध्यताका कारण चाहेर पनि आफ्नो अशक्त बुवा आमाको हेरचाह गर्ने खर्च पुर्याउन नसक्ने बाध्यता पनि हुन सक्छ। यस्तो अवस्थामा अमेरिकी सरकारले भने तपाईको अशक्त आमा बुवा र छोराछोरी हेर्न तपाईलाई नै पैसा दिन्छ। यसो भनिरहँदा धेरैलाई कसरी भन्ने कौतुहलता लागेको हुन सक्छ। यसै विषयलाई आज हामी गहिराईमा बुझ्नेछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ क्रिएटिभ होम केयरका ओनर नेत्र आचार्य। नेत्रजी, स्वागत छ यहाँलाई कार्यक्रम सच्चीको साथमा।
सच्चीजी, धेरै धेरै धन्यवाद। आदरणीय दर्शक जसले सच्चीको साथमा यो कार्यक्रम हेरेर बसिराख्नु भएको छ, यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट अभिवादन।
हजुर, धन्यवाद यहाँलाई। नेत्रजी, यो होम केयर सर्भिसमा कस्ता सेवाहरू समावेश छन् र तिनीहरूले वृद्ध जनसङ्ख्यालाई कसरी फाइदा पुर्याउँछन्?
सर्वप्रथम सम्पूर्ण हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु। यो सुविधाको बारेमा विशेष गरेर हामीले कसरी लिनुपर्ने हुन्छ भने, धेरैवटा राष्ट्रहरूले आफ्नो नागरिकलाई सेवा सुविधा उपलब्ध गराउने क्रममा संयुक्त राष्ट्र सङ्घ अमेरिकामा घरमा बस्ने वृद्ध बाबा आमा, अशक्त दाजुभाइ तथा दिदीबहिनीहरूका लागि घरैमा खाना बनाउन, खाना खुवाउन, नुहाउन, कपडा धुन, घर सफा गर्न, डाक्टरको एपोइन्टमेन्टलाई टेक केयर गर्न, औषधि फार्मेसीबाट ल्याउन, विभिन्न कुरामा सुविधा उपलब्ध होस् भनेर सरकारले यो बेनिफिट उपलब्ध गराएको हुन्छ। हामीले यसलाई दुई पाटोबाट हेर्नुपर्ने हुन्छ। एउटा पाटो चाहिँ नर्सिङ होम जाने सुविधा पनि हुन्छ। यदि नर्सिङ होम जाने सुविधाबाट चाहिँ आफूलाई घरैमा बसेर सुविधा लिन मन लाग्यो भने अशक्त बिरामीहरूले आफ्नै घरमा बसी बसी सुविधा लिन सक्नुहुन्छ। हामीले हाम्रो धर्म, संस्कार, संस्कृति अथवा नेपालीलाई मात्र हेरेर यो सुविधाको व्याख्या गर्नुहुन्न। यो राष्ट्रमा विभिन्न जात धर्मका मानिसहरू बसोबास गर्नुहुन्छ। त्यसले गर्दा यो राष्ट्रमा बसेका मानिसहरू सबैलाई त्यो सुविधाले छुने गरी सरकारले निर्णय गरेको हुन्छ। त्यसमा दुईवटा सुविधा छन्। एउटा सुविधा नर्सिङ होम जाने सुविधा, अर्को सुविधा नर्सिङ होम नगइकन घरमा बसी बसी आफ्नै परिवारका कुनै सदस्यले या गाउँ छर छिमेक जोसँग भाषा मिल्छ, जोसँग बोली अथवा चाहिँ कला अथवा चाहिँ संस्कृति मिल्छ, उहाँहरूले आफै ती सदस्यलाई हायर गरेर आफ्नो केयर गिभरका रूपमा काम गराउन सक्नुहुन्छ। यद्यपि त्यहाँनिर धेरै क्राइटेरियाहरू हुन्छन्, जुन यहाँले फेरि सोध्ने प्रश्नमा म उत्तर दिनेछु।
हजुर, जस्तो आफ्नै आमा बुवालाई हेरचाह गरेर पनि पैसा पाइन्छ भनेर मैले ब्याकग्राउन्डमा पनि भने, यसको क्राइटेरिया के छ अनि कस्तो स्वास्थ्य अवस्था भएकाले चाहिँ यस्तो सुविधा पाउँछन्, यसलाई अलिकति विस्तृत रूपमा भनिदिनुहोस् न।
विशेष गरेर हाम्रा वृद्ध बाबा आमाहरू जो चाहिँ दमको रोगी हुनुहुन्छ, जसलाई 24 घन्टा अक्सिजनको खाँचो पर्छ, जसलाई चाहिँ अर्थराइटिस छ, जसलाई क्यान्सर छ, एउटै मात्रै रोग नभएर मल्टिपल रोगहरू विभिन्न किसिमका रोगहरू, त्यसमा पनि कुनै चाहिँ घातक रोगहरू हुन्छन्। घातक रोगहरू ज्यानै लिने रोगहरू हुन सक्छन्। ज्यानै लिने खालका रोगहरू छन् भने एउटा एउटा त्यस्ता किसिमका रोग भए पनि सुविधा उपलब्ध हुन्छ। या त धेरैवटा बिराम भएका कारणले आफै औषधि खान नसक्ने, औषधि चिन्न नसक्ने, डाक्टरकोमा आफै जान नसक्ने, आफै कपडा धुन नसक्ने, आफै खाना बनाउन नसक्ने, आफै लन्ड्री गर्न नसक्ने, विविध दिनानुदिन घरमा आफ्ना लागि गरिनुपर्ने कामहरू जसले गर्न सक्नुहुन्न उहाँहरूको लागि यो सुविधा उपलब्ध हुन्छ। र यसमा चाहिँ बिरामी पहिलो कुरो अमेरिकन सिटिजन हुनुपर्छ।
हजुर।
यदि उहाँ अमेरिकन सिटिजन हुनुहुन्न भने कम्तीमा पनि ग्रिन कार्ड थापेको 5 वर्ष हुनुपर्ने हुन्छ, यो पेन्सिल्भेनिया राज्यको कुरा गर्दा। र अरू कतिवटा स्टेटमा यो सुविधा छैन। तपाईँको सुविधा भए पनि एकदम कम मात्रामा, सरकारको बजेट कम भएको कारणले गर्दाखेरि कम मात्रामा उपलब्ध हुन्छ भने पेन्सिल्भेनियामा चाहिँ बजेट अलिक धेरै भएको कारणले यो सुविधा अलि धेरै पाइन्छ।
हजुर। अनि यो होम केयर सर्भिसलाई कसले फन्ड गर्छ र यो लाभ प्राप्त गर्न चाहिँ व्यक्तिहरूले कुन मापदण्ड पुरा गर्नुपर्छ?
यो चाहिँ स्टेटले फन्डिङ गर्ने हो, डिपार्टमेन्ट अफ ह्युमन सर्भिस भन्छ, त्यसबाट चाहिँ फन्डेड हुन्छ।
हजुर।
र तपाईँको इन्सुरेन्सहरूले चाहिँ कन्ट्र्याक्ट लिएको हुन्छ स्टेटसँग। अहिले विशेष गरेर पेन्सिल्भेनियामा हेर्दाखेरि चाहिँ तपाईँको 3टा इन्सुरेन्स कम्पनीजहरू चाहिँ कन्ट्र्याक्टेड छन् स्टेटसँग, जसमा PA health and wellness, AmeriHealth Caritas र युपिएमसी 3टा कम्पनी आबद्ध छन् स्टेटसँग। र बिरामीले 3टा मध्ये जुनै पनि इन्सुरेन्स कम्पनीसँग आबद्ध भएर आफ्नो सुविधा लिन सक्नुहुन्छ। र स्टेटले फन्डिङ गरेको बजेट इन्सुरेन्स मार्फत चाहिँ पेड हुन्छ। त्यसमा इन्सुरेन्सबाट चाहिँ विभिन्न होम केयर एजेन्सीहरू हुन्छन् जसले चाहिँ केयर गिभरलाई हायर गर्छन्। हायर गर्नको लागि उहाँहरूको ब्याकग्राउन्ड क्लियरेन्स छ कि छैन, विविध कुराहरू मापदण्ड जुन सरकारले राखेको हुन्छ ती मापदण्ड पुरा भएका छन् कि छैनन् भन्ने कुराहरू हेरेर चाहिँ होम केयर एजेन्सीहरूले चाहिँ उहाँहरूका लागि केयर गिभर हायर गरेको हुन्छ।
हजुर। अनि पेड केयर गिभर्सको रूपमा चाहिँ कस्ता व्यक्तिहरू योग्य हुन्छन्?
विशेष गरेर पावर अफ एटर्नी अथवा चाहिँ श्रीमानले श्रीमतीलाई अथवा श्रीमतीले श्रीमानलाई अथवा चाहिँ स्टेट सरी रिप्रेजेन्टेटिभ, तपाईँको अघि मैले भनेको शब्द स्टेट चाहिँ होइन, रिप्रेजेन्टेटिभ परिवारको सदस्यका लागि आफूले सोसल सेक्युरिटीमा रिप्रेजेन्टेटिभ बस्नु भएको छ अथवा चाहिँ वेलफेयर अफिसको लागि रिप्रेजेन्टेटिभ बस्नु भएको छ भने उहाँहरू चाहिँ क्वालिफाइड हुनुहुन्न।
ए
उहाँहरू बाहेक जसले चाहिँ वर्क पर्मिट पाउनु भएको छ युएसमा काम गर्नको लागि, उहाँहरू चाहिँ क्वालिफाई हुनुहुन्छ। र परिवारकै सदस्य सबै 100% हुनुहुन्छ भन्ने कुरा पनि होइन। यदि सेवाग्राहीले परिवारको सदस्य, आफन्तजन अथवा चाहिँ डाइभर्स कम्युनिटीबाट जो कोहीलाई पनि हायर गर्न सक्नुहुन्छ र फुल राइट्स चाहिँ हायर गर्ने या फायर गर्ने कुरामा चाहिँ बिरामीको आफ्नो अधिकार लाग्छ। होम केयरले चाहिँ उहाँहरूले भनेका मानिसहरूलाई मापदण्ड पुरा भएको छ कि छैन भनेर मूल्याङ्कन गर्ने मात्र हो।
भनेपछि यो हायर गर्ने भनेको चाहिँ त्यो बिरामीमा त्यो अधिकार हुन्छ कसलाई राख्ने भन्ने।
बिरामीमा पूर्ण रूपमा अधिकार हुन्छ कसलाई राख्ने, छोरालाई राख्ने, बुहारीलाई राख्ने या भान्जीलाई राख्ने अथवा चाहिँ अरू कोही छरछिमेकी राख्ने भन्ने कुरा चाहिँ उहाँहरूमा नितान्त भर पर्छ। फेरि मैले यसो भनिरहँदा यो सबैमा लागु हुन्छ। हामीले गफ गर्दै गरेको कुरा चाहिँ नेपालीमा मात्रै फोकस गऱ्यौँ भने हामी गलत हुन्छौँ। यो सुविधा अमेरिकामा बस्ने जोसुकै डाइभर्स कम्युनिटीका मानिसहरूले पाएका हुन्छन् र उहाँहरूले पनि आफ्नै साइनो अनुसार अथवा चाहिँ उहाँहरूको चिनजानको आधारमा जो कसैलाई पनि आफ्नो केयर गिभर हेरचाह गर्ने व्यक्तिका रूपमा हायर गर्न सक्नुहुन्छ।
हजुर। हजुर। अनि यसको लागि डाक्टरले केही लेखिदिनु पर्ने हुन्छ, यो व्यक्तिलाई चाहिँ केयर गिभरको जरुरत छ भनेर लेखिदिनु पर्ने केही त्यस्तो?
हुन्छ, यसमा विविध संस्थाहरूको इन्भल्भमेन्ट हुन्छ। सुरुमा चाहिँ पिए एनरोलमेन्ट ब्रोकर भन्छ, जसबाट चाहिँ प्रोसेस सुरु गरिन्छ।
हजुर।
त्यसमा चाहिँ आफूले बिरामीले कल गरेर आफ्नो बेसिक इन्फर्मेसन दिइसकेपछि एउटा एपोइन्टमेन्ट पाइन्छ र त्यहाँबाट चाहिँ सोसल वर्कर आउनुहुन्छ र उहाँहरूले आएर चाहिँ सामान्य इभ्यालुएसन गर्नुहुन्छ। त्यस पश्चात तपाईँको डक्टरको इन्फर्मेसन सोधेपछि उहाँहरूले चाहिँ डक्टरलाई डक्टर सर्टिफिकेसन फर्म भन्छ, जुन कुरा डक्टरले कम्प्लिट गरिदिनु पर्ने हुन्छ। डक्टरले बिराम के के हो आइसिडी कोड सहित र लङ टर्म डिसेबिलिटी हो या सर्ट टर्म डिसेबिलिटी हो भन्ने कुरा जनाइदिनु पर्ने हुन्छ पेपरमा। र डक्टरले त्यो पेपर फ्याक्स गरेपछि अफिस अफ एजिङ इन्भल्भ हुन्छ र अफिस अफ एजिङबाट आएर फेरि उहाँहरू पनि सोसल वर्करै हो, उहाँहरूले आएर चाहिँ फेरि इभ्यालुएसन गर्नुहुन्छ। उहाँहरूले इभ्यालुएसन गरिसकेपछि त्यस पछाडि तपाईँको चाहिँ Department of Human Service Public Welfare अफिसमा जान्छ र उहाँहरूले चाहिँ एसेट्स, सम्पत्ति कति छ भन्ने कुराहरू मूल्याङ्कन गर्नुहुन्छ र त्यस पछाडि अन्तिममा चाहिँ इन्सुरेन्सबाट फेरि पनि सोसल वर्कर आएर 2-2.5 घन्टाभन्दा माथिको इभ्यालुएसन गरेर अनि मात्र सुविधा उपलब्ध हुन्छ। सो यसमा कम्तीमा पनि चारवटा संस्थाको चाहिँ इन्भल्भमेन्ट भएको हुन्छ यो सुविधा उपलब्ध हुनको लागि चाहिँ।
ए हजुर। अलिकति तपाईँको एकदम काटियो, अलिकति बिचमा आइदेऊ न, तपाईँको फेस चाहिँ पुरै काटियो अरू। हजुर, thank you. हजुर, राम्रो आयो। यदि अर्को राज्यबाट कसैले होम केयर सर्भिसको लागि आवेदन दिन्छ भने, जस्तो हामी अहिले पेन्सिल्भेनियामा कुरा गरिराखेका छौँ, कसैले अर्को राज्यबाट दिन्छ भने चाहिँ यो प्रक्रियामा सामान्यतया कति समय लाग्छ र कस्तो हुन्छ यो प्रोसेस चाहिँ, मिल्छ कि मिल्दैन?
विशेष गरेर हामीले के बुझ्नुपर्ने हुन्छ भने राज्यले दिने, स्टेटले दिने चाहिँ आफ्नै बजेट हुन्छ। सो यो अहिले हामीले गफ गर्दै गरेको सुविधा चाहिँ फेडरल फन्डेड अथवा चाहिँ फेडरल बेनिफिट होइन, स्टेट बेनिफिट भएको कारणले गर्दाखेरि जस व्यक्तिलाई सुविधाको आवश्यक परेको हुन्छ उहाँ व्यक्तिले चाहिँ त्यही स्टेटको रेसिडेन्सी हुनु पर्यो पहिलो कुरो। त्यस पश्चात सुविधाका लागि चाहिँ आवेदन भरेर चाहिँ स्टेटमा बुझाउनु पर्ने हुन्छ त्यहाँको काउन्टी अफिसमा। त्यहाँको काउन्टी अफिसमा आफ्नो आवेदन बुझाइसकेपछि इन्सुरेन्स एप्रुभ हुने या नहुने भन्ने कुरा डिक्लेयर्ड हुन्छ। इन्सुरेन्स एप्रुभ भइसकेपछि उहाँले चाहिँ आफ्नो फ्यामिली डक्टर पिसिपी बनाउनु पर्ने हुन्छ। करिब करिब एक महिना जति यसमा समय खर्चिन सक्छ। फ्यामिली डक्टर बनाइसकेपछि एकचोटि या दुईचोटि फ्यामिली डक्टरलाई भिजिट गरिसकेपछि र फ्यामिली डक्टरले उहाँलाई सुविधाको आवश्यक छ भन्ने कुरा महसुस गर्नुभयो भने उहाँले अघि योभन्दा अगाडि हामीले गफ गरेको फिजिसियन सर्टिफिकेसन फर्म कम्प्लिट गरिदिनुहुन्छ र अघि मैले भन्दै गरेका प्रोसेसहरू सबै कम्प्लिट गर्दाखेरि करिब करिब 2-2.5 महिनादेखि तपाईँको 3.5 महिनासम्म
हजुर। हजुर।
पेड हुनको लागि त्यो समय लाग्न सक्छ र कहिलेकाहीँ त्योभन्दा बढी समय पनि लाग्न सक्छ। मैले भन्दै गरेको चाहिँ कम्तीमा त्यति समय लाग्छ भनेर यहाँलाई मैले जानकारी गराउन खोजेँ।
हजुर। अनि अमेरिकाभरि चाहिँ यहाँ मात्र होइन नि, अरू राज्यहरूमा पनि छ नि होइन यो सुविधा? कति राज्यमा छ के?
अधिकांश राज्यहरूमा यो सुविधा उपलब्ध छ।
हजुर।
कम्ती या बेसी, थोरै या धेरै भन्ने कुरा हो, आफ्नो स्टेटको बजेटको आधारमा निर्धारित हुन्छ।
हजुर।
तपाईँले ओहायोलाई हेर्नुभयो भने एकदमै कम बजेट हुन्छ ओहायोमा। सो ओहायोमा चाहिँ तपाईँको 2-3 घन्टा दिनको सुविधा हुन्छ भने यहाँ चाहिँ कम्ती या बेसी भन्ने छैन, तर अरू राज्यको तुलनामा पेन्सिल्भेनियामा केही मात्रामा राम्रो छ भनेर भन्न सकिन्छ।
ए हजुर। अनि बालबालिकाको हकमा पनि अघि मैले उसमा पनि भने छोराछोरी पनि अशक्त छन् भने छोराछोरीलाई हेर्दा पनि बुवा आमाले पैसा पाइन्छ भन्ने कुरा भयो। कस्तो स्वास्थ्य अवस्था भएका बालबालिकाले चाहिँ त्यस्तो सुविधा पाउँछन्?
विशेष गरेर बालबालिकाको कुरा आउने बित्तिकै आफ्नो बाबा आमालाई बालबालिका छोडेर टाढा जान अथवा चाहिँ ससाना बालबच्चालाई छोडेर काममा जान निकै गाह्रो पर्ने अवस्था हुन्छ। त्यसमा पनि स्पेसल एजुकेसन निड भएका बच्चाहरू, अटिजम भएका बच्चाहरू, तपाईँको डाउन सिन्ड्रोम भएका बच्चाहरू, डेभलपमेन्टल डिले भएका बच्चाहरू र धेरै अरू रोगहरूले ग्रस्त अथवा चाहिँ अलिकति चाहिँ तपाईँको एक्स्ट्रा केयर प्यारेन्ट्सबाट निड भएका बच्चाहरूलाई यो सुविधा उपलब्ध हुन्छ। अहिले मैले भनेभन्दा अरू धेरै चाहिँ बिरामहरू हुन सक्छन्।
हजुर।
अटिजमै एउटा बिरामै भनेर चाहिँ भन्न मिल्दैन, तर यो एक किसिमको रोग चाहिँ हो। यसमा चाहिँ सबै बच्चाहरू एकै नासको हुँदैनन्। त्यसमा जसलाई चाहिँ एकदमै स्पेसल निड भएको हुन्छ त्यस्ता बच्चाहरूलाई यो सुविधा उपलब्ध हुन्छ।
हजुर।
त्यसमा चाहिँ परिवारमा बाबा या आमाले काम गरेको अवस्था हुनुपर्छ यो सुविधा पाउनको लागि, र तपाईँको चाहिँ काम गरेको हुनुपर्छ, बाहिर गएर कुनै न कुनै काम गरेको हुनुपर्छ बाबा या आमा मध्ये एकजनाले।
काम गरेको हुनुपर्छ। हजुर। हजुर। हजुर।
र त्यस पछाडि तपाईँको चाहिँ यसमा पनि अघि मैले भने जस्तै नर्सहरू इन्भल्भ हुन्छन् यसमा चाहिँ, र बच्चाहरू हेर्नको लागि चाहिँ धेरै मात्रामा ट्रेनिङ लिनुपर्ने हुन्छ प्यारेन्ट्सहरूले।
ए हजुर। अनि बालबालिका र वृद्धहरूको लागि प्रदान गरेका सेवाहरू बीचको चाहिँ मुख्य भिन्नताहरू चाहिँ के हुन्?
करिब करिब एउटै एउटै हुन्।
हजुर।
केही मात्रामा बाबा आमाको लागि चाहिँ इन्कम लिमिटेसन खासै हुँदैन। पहिला कति सम्पत्ति छ भन्ने कुरालाई चाहिँ ध्यान दिइन्छ, तर सुविधा पाइसकेपछि कति इन्कम हुनुपर्छ भन्ने कुराले त्यस्तो धेरै म्याटर गर्दैन भने बच्चाहरूकोमा चाहिँ बाबुआमाको कमाइमा त्यो बेनिफिट निर्धारण हुन्छ।
हजुर। ए हजुर, धेरै कमाउने छ भने चाहिँ पाउने नपाउने भन्ने पनि हुन्छ।
तपाईँको हुन्छ बच्चाहरूको हकमा चाहिँ।
हजुर। हजुर।
अब तपाईँको एडल्टको हकमा चाहिँ वृद्धै हुनुपर्छ भन्ने होइन, 21 वर्षभन्दा माथिको हुनुहुन्छ भने र यदि डक्टरले र अघि मैले भनेका 4जना एजेन्सीबाट चाहिँ उहाँले सुविधा पाउनुपर्छ भनेर निर्धारण भयो भने 21 वर्षभन्दा माथिकोले चाहिँ एडल्ट होम केयरको सर्भिस पाउनुहुन्छ र बच्चाहरू चाहिँ तपाईँको 3 वर्षभन्दा माथिको बच्चाहरूले त्यो सुविधा पाउनुहुन्छ।
हजुर। हजुर।
त्यस्तो धेरै ठुलो डिफ्रेन्स चाहिँ हुँदैन अब, तर प्यारेन्ट्सहरूले बच्चाहरूको लागि चाहिँ एकदमै धेरै ट्रेनिङहरू लिनुपर्ने हुन्छ।
ए हजुर। अब अन्तमा मैले यो विषयमा सोध्न छुटाएको र तपाईँले भन्नै पर्ने जस्तो केही छ आजको टपिक्समा? हामी अन्त्य अन्त्यतिर आइपुग्यौँ जस्तो लाग्यो।
हामीले लगभग लगभग कभर गऱ्यौँ भन्ने लाग्छ, तर अब बोल्दै जाँदा धेरै कुरा छुटेको पनि हुन सक्छन्।
हजुर। हजुर।
यसमा खासै थप्ने मैले त्यस्तो धेरै कुरा त छन् जस्तो लागेन। यद्यपि यदि यहाँहरूलाई यो सुविधाको बारेमा धेरै कुरा बुझ्न मन लागेको छ भने यहाँहरूले मलाई कल गर्न सक्नुहुन्छ। यहाँ सचिजीले मलाई पक्कै पनि ट्याग गर्नुहुन्छ।
हजुर।
सो यहाँहरूले यहाँभन्दा धेरै कुरा बुझ्न चाहनुभयो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर। हजुर। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद नेत्रजी।
यहाँले पनि आफ्ना कुरा राख्ने अवसर दिनुभएकोमा र होम केयर होम हेल्थको बारेमा दर्शक श्रोतालाई जानकारी गर्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, यति बेरसम्म हाम्रो यो कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रमबाट म सच्ची मैनालीका साथै आजका हाम्रा कार्यक्रमका अतिथि क्रिएटिभ होम केयरका ओनर नेत्र आचार्यजीलाई पनि बिदा दिनुहोस्। फेरि अर्को विषयमा अर्को कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। धन्यवाद, नमस्कार।